भारतीय जनता पार्टी उम्मेद्वार राजु विष्टको समर्थनमा स्वयं पार्टी राष्ट्रिय अध्यक्ष अमित शाह भोलि बिहिबार कालेबुङ आइरहेको खबरले जहाँ बीजेपी शिविर ऊर्जावान बनिरहेको छ, त्यहीँ बीजेपीको समर्थनमा आएका पहाडका तमाम राजनैतिक दल, सङ्घ सङ्गठन अनि व्यक्ति विशेषहरूको समूहमा खुसीको लहर छाएको छ। अमित शाहको आगमनले राजु विष्टको जितलाई कहीँ न कहीँ सुनिश्चित गर्ने बीजेपी लगायत उसका तमाम समर्थक दलहरूको भनाइ छ। बुधबार यसै विषयलाई लिएर कालेबुङ बीजेपी कार्यालयमा एउटा संयुक्त पत्रकार सम्मेलन आयोजन गरिएको थियो। पत्रकार सम्मेलनलाई मोर्चा नेत्री तथा विधायिका सरिता राई, युवा मोर्चा जिल्ला संयोजक तोप्देन भुटिया, गोर्खाल्यान्ड कार्यकर्ता वन्दना राई, अभागोली महासचिव प्रताप खाती, गोरामुमो वरिष्ठ कार्यकर्ता लोप्साङ तामाङ लगायत देशभक्त सुब्बाले सम्बोधन गरेका थिए। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष श्री अमित शाह भोलि कालेबुङमा भाजपा क्यान्डिडेट अर्थात् उम्मेद्वार श्री राजु विष्टको चुनाव प्रचारमा आइरहेका छन्। यसलाई लिएर कालिम्पोङ बीजेपी मुख्यालयमा आज एउटा पत्रकार सम्मेलन यहाँनिर आयोजना गर्न गइरहेको छ। उहाँहरूले त्यो अमित शाहको कालेबुङ भ्रमणलाई लिएर उहाँहरूले विस्तृत बेहोरा अर्थात् जानकारी दिन गइरहेका छन्।
विशेष गरिकन भोलि 11 तारिक भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष श्री अमित शाहजी अनि भारतीय राष्ट्रिय महासचिव कैलाश विजयवर्गीयजी अनि यसपल्टको 17औं लोकसभा चुनावमा उम्मेदवारको रूपमा आउनुभएका राजु विष्टजी, उहाँहरूको एउटा ठुलो कार्यक्रम कालिम्पोङको रोनाल्से पार्कमा भइराखेको छ र यसको निम्ति यसपल्टको चुनाव जो छ यहाँ सम्पूर्ण पहाडका क्षेत्रीय राजनैतिक दलहरू जो जति पनि समावेश भएर उम्मेदवार राजु विष्टलाई समर्थन जनाइराखेका छन् र सम्पूर्ण राजनैतिक क्षेत्रीय राजनैतिक दलको पक्षबाट सम्पूर्ण कालिम्पोङवासीलाई म हार्दिक अनुरोध गर्दछु कि भोलिको दिनमा अमित शाहजी अनि कैलाश विजयवर्गीयजीको पक्षबाट, भारतीय जनता पार्टीको पक्षबाट जे जति पनि श्वेतपत्रमा लेखिएका कुराहरू छन् त्यसलाई अझ स्पष्ट रूपले उहाँहरूले उजागर गर्नुहुनेछ। यसलाई बुझ्नको निम्ति अनि यसपल्टको चुनावको महत्त्वलाई बुझ्नको निम्ति सम्पूर्ण महानुभावहरू समयमा नै 10 बजीको अघि नै डाक्टर ग्राम्स होम्सको रोनाल्से पार्कमा उपस्थित भइदिनु हुन म सविनय अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले भोलिको दिनको महत्त्वलाई बुझेर आफ्नो व्यस्ततालाई परसारी आइदिनु भए, आफैले नै यी कुराहरूलाई बुझ्नुभयो भनेदेखिलाई धेरै राम्रो हुनेछ भन्ने हाम्रो अनुरोध छ र छोटो समयमा यहाँहरूलाई हामीले जानकारी गराइराखेका छौँ र केही टाढोमा भएकोले गर्दा गाडी घोडाको चापाचाप हुन सक्छ, यसैले गर्दा समयमा नै उपस्थित भइदिए धेरै कार्यक्रम गर्नमा सुविधा हुनेछ र यसको निम्ति म पुनः एकचोटि सम्पूर्ण राजनैतिक पक्ष, राजनैतिक दलहरूको पक्षबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी हामी पहाडका जति पनि जाति प्रेमी, गोर्खाल्यान्ड प्रेमी, यहाँ जस्तै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट हुनुहुन्छ, गोर्खा लिगबाट पनि हुनुहुन्छ, हाम्रो बहिनी दिल्लीबाट अञ्जना राईज्यू उहाँ पनि आउनुभएको छ, यहाँ हाम्रो बीजेपीको साथी र हामीसँग गोर्खा राष्ट्रिय निर्माण मोर्चा लगायत क्रान्तिकारी मार्क्सवादी पार्टीका साथीहरू पनि यसपालि हामी सबैजना मिलेर लागि परेका छौँ हाम्रो जातिलाई बचाउनको निम्ति। र सर्वप्रथम हामी सम्पूर्ण संस्थाको बिहाफमा सम्पूर्ण पार्टीद्वारा विशेष गरी भारतीय जनता पार्टीलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ, किनभने यसपालि उहाँहरूको राष्ट्रिय मेनिफेस्टोमा नै उहाँहरूले 11 जात गोष्ठी विषय लिएर जुन चाहिँ उहाँले समावेश गर्नुभएको छ, त्यसको लागि हामी उहाँहरूप्रति एकदमै कृतज्ञ प्रकट गर्छौँ, आभार प्रकट गर्छौँ। त्यसको साथसाथै दोस्रो लाइनमा उहाँहरूले गोर्खा जातिको राजनीतिक समस्याको समाधान, एउटा स्थायी राजनीतिक समस्याको समाधानको निम्ति पनि उहाँहरूले पहल गर्नुहुनेछ भनेर जुन चाहिँ उहाँहरूले मेनिफेस्टो हाल्नु भएको छ, त्यसको लगतै बादमा भोलिको दिनमा राष्ट्रिय अध्यक्ष अमित शाह स्वयं कालेबुङको जमिनमा पाउ टेक्नु हुँदैछ, उहाँको पाइला टेक्नु हुँदैछ। त्यस कारणले गर्दाखेरि हामी एकदमै उत्सुक छौँ। एउटा राष्ट्रिय अध्यक्षको नाताले, एउटा भारतीय जनता पार्टीको एउटा निर्णायकको नाताले उहाँले गोर्खाहरूको निम्ति साँच्चै नै केही न केही कोसेली लिएर आउनु हुँदैछ होला। त्यस कारणले गर्दाखेरि हामी जसरी हाम्रो गुरुआमाले भन्नुभयो त्यसरी हामी सम्पूर्ण पार्टीको पक्षबाट हाम्रो कालेबुङका सम्पूर्ण जनसाधारण साथै सङ्घ संस्था जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैलाई गोर्खा जातिको इतिहासमा एउटा सर्वप्रथम सायद यस्तो कार्यक्रम हुन गइरहेछ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमलाई एउटा विटनेसको रूपमा उभिनुको निम्ति सबैजनालाई हामी निम्तो गर्दछौँ, ताकि भोलिको दिनमा गोर्खा जातिको एउटा भविष्य उज्जवल भएर जाओस् भनी हामीले कामना गर्दै सबैलाई हामी भोलि बिहान 9:30 बजी, प्रातः 9:30 बजी जसै गरे पनि तपाईँहरू होम्स ग्राउन्डमा उपस्थित भइदिने हामी नम्र निवेदन टक्राउँदछौँ।
बजारमा के कार्यक्रमहरू छ कि?
बजारमा विशेष गरेर हामी उहाँ हेलिप्याडमा, उहाँ दुर्पिनको आर्मी हेलिप्याडमा उहाँ उत्रिनुहुन्छ। त्यसको बादमा उहाँलाई हामी बजारमा एकदमै भव्य स्वागत गर्ने हाम्रो एउटा कार्यक्रम छ र त्यहाँ हामी कुनै रोड सोहरू हुँदैन, तर एउटा भव्य स्वागत हामी उहाँलाई गर्छौँ कालेबुङको माटोमा। त्यस कारणले गर्दाखेरि यसमा यो पार्टीले मात्र होइन, सम्पूर्ण जाति मिलेर सङ्घ संस्था जसले हुन्छ यसमा हामी एकदमै आभार प्रकट गर्छौँ। हाम्रो विष्णु दाजु पनि हुनुहुन्छ जो कृषक कल्याण सङ्गठनबाट हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरूले पनि समर्थन जनाइरहेछ र विभिन्न सङ्घ संस्थाहरूले पनि स्वागत गरिदिने हामी उहाँहरूलाई रिक्वेस्ट गर्दछौँ र उहाँहरूले पनि त्यो मौका पनि पाउनुहुनेछ। जसले आफ्नो आफ्नो इच्छाअनुसार त्यो स्वागत कार्यक्रममा आउनुहुनेछ, हामी उहाँहरू सबैजनालाई स्वागत टक्राउँदैछौँ।
त्यस्तो केही विषय होइन, किनभनेदेखिको तपाईँहरूलाई थाहा भएको कुरा हो, म एउटा अपोलिटिकल पर्सन हो। हामीहरू चाहिँ गोर्खाल्यान्ड पिपल्स मुभमेन्ट, मान्छेको हितमा, हामी कुनै पनि पोलिटिकल पार्टी होइन है, हामी कुनै पनि पोलिटिकल पार्टीको नेतृत्वमा हामीहरू अहिलेसम्म काम गरेको पनि छैनौँ। हामी चाहिँ पिपल्स हितमा, पिपल्सको राइटको लागि, उनीहरूको जुन चाहिँ यहाँनिर फन्डामेन्टल राइट्सहरू भायोलेसन भएको छ, जस्तो प्रकारको हामीलाई एट्रोसिटिज परेको छ होइन, त्यसको बेसिसमा हामीहरू काम गर्ने हो। र कुनै पनि पोलिटिकल पार्टीको उयसले गर्दा होइन, उहाँले ठिकै गर्नुभयो, अपिल गर्नुभयो होला है, मलाई त्यो उहाँसँग मेरो मतलब अरू तरिकाले पनि अब हामीहरूलाई भनिरहनु भएको छ कि अगाडि आइदिनुपर्छ, गरिदिनुपर्छ भनेर। तर म चाहिँ भन्छु, अब लङ टाइम ब्याक दार्जिलिङमा आएर पनि मैले दार्जिलिङलाई चाहिँ के दिएको छु, मैले चाहिँ के चाहिँ प्रेजेन्ट गर्न सक्छु, अन्नेसेसरीली आएर यहाँनिर उयो गर्नु। तर राइट now चाहिँ it's a need of an hour. अहिलेको चाहिँ हामीहरूलाई एकदम आफ्नो जाति उन्मुक्ति चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ। बेसिकली एट this time चाहिँ हामीहरूलाई जुन चाहिँ बीजेपी छ, जुन चाहिँ यो भारतीय जनता पार्टी हुनुहुन्छ, उनीहरूसँग चाहिँ हामीहरूले पास्ट 10 इयर्समा हामीहरूले उनीहरूलाई उठाएको छौँ। योपालि पनि हामीहरू चाहिँ Gorkhas are the most loyal भन्ने चाहिँ उहाँहरूलाई बताउन चाहन्छौँ। किनभनेदेखिको पास्ट 10 इयर्सदेखिको हामीहरूले उहाँमाथि उहाँलाई हाम्रो लोयलिटी देख्छौँ। One more year, again 5 year more we are giving to them. त्यस्तो भन्नाले फेरि म बीजेपीभित्र काम गर्ने या कुनै पनि आरएसएसभित्र मलाई धेरैले भन्छ त्यस्तो, तर म त्यहाँनिरको नेसनल लिडर्सहरूसँग म काम गर्छु। किनभनेदेखिको the need तपाईँहरूले देखिरहनु भएको छ, हिल्सको क्राइसिस देखिरहनु भएको छ, आन्दोलन देखिरहनु, त्यो सप्रेसन, डिप्रेसन्स, त्यस्तो प्रकारको कुराहरूले गर्दा चाहिँ me as a lawyer and an activist म
दिदी, 10 वर्षमा नि नभएको काम भारतीय जनता पार्टीले अब 5 वर्षमा पुरा गर्छ भने के तपाईँको के ग्यारेन्टी छ?
किनभनेदेखिको हेर्नुहोस् है, फर्स्ट 5 इयर्स तपाईँहरू यो लिनुहोस्, फर्स्ट I mean त्यो पब्लिकको आफ्नो आफ्नो ओपिनियन हुनसक्छ र हाम्रो ओपिनियन चाहिँ के छ भन्दा फर्स्ट 5 इयर्समा बीजेपीको त्यहाँ सरकार थिएन, त्यो हामी बीजेपीलाई रियलाइज गर्न चाहन्छौँ, दिन चाहन्छौँ कि तपाईँहरूको जब सरकार थिएन तब पनि हामीले तपाईँहरूमाथि एउटा आशा भरोसा राखेको थियौँ, because we are nationalist and we think that BJP ideology is nationalist, Gorkhas are nationalist, nation first. हाम्रो चाहिँ कस्तो हुन्छ भन्नुहोस् त caption, first is nation, at the end is nation, in between us that is Bharat Mata ki Jai, the people of the country, the people of Gorkhaland. If the people of the Gorkhaland is not happy, Bharat Mata is not happy, because we are inside the Bharat, right? So this is how we are working, because हाम्रो वर्किङ सिस्टम जुन चाहिँ हाम्रो बताउने सिस्टम धेरैवटामा हाम्रो प्रब्लम्स इस्युजहरू भइरहेको छ। अहिले त अब यो अलिकति पोलिटिकल भोलिको लागि अलिक टाइम पनि भएको छ, it has a long discussion, so that I can discuss later on. At this moment चाहिँ पास्ट 5 इयर्समा जब बीजेपीको गभर्मेन्ट थिएन तब पनि हामीहरूले तपाईँहरूलाई लोयलिटी आफ्नो दिए, विश्वास गरेर being a true nationalist second टेन्योरमा, किनभने त्योभन्दा पहिला आएको सरकारहरूले हामीहरूले देखिरहेको छौँ, तिनीहरूले धेरै प्रकारको, हामी चाहिँ भन्छौँ हामीलाई मान्छे मार्ने, हाम्रो मान्छे मार्ने होइन, हामीलाई दमन गर्ने, हामीलाई सप्रेसन गर्ने, हामीलाई 1835मा नेपालबाट चियाको बुट्टाहरू लगाउनु ल्याएको भन्नेहरूलाई हामी सपोर्ट गर्दैनौँ।
अहिले पनि, पहिला पनि नगरेको, अहिले पनि गरेको। सेकेन्ड टेन्योरमा के भयो? अब मोदी गभर्मेन्ट आएको 5 इयर्स मात्रै भयो, होइन? There are many issues to be resolve. हाम्रो गोर्खालीहरूको इस्युज हो, it's a big issue for us because it's been 112 years now, right? तर हाम्रो जुन चाहिँ वे अफ प्रेजेन्टेसन, होइन, हाम्रो the way हामीले सायद हामीले ढङ्गमा गरेको छैनौँ र 5 इयर्स भयो, let's give 5 more years to the Modi government because you have been seeing that हामी सबैले देख्दैछौँ कस्तो कस्तो क्राइसिसहरू, नेसनल एजेन्डाज, नेसनल इस्युजहरू उहाँहरूले सल्भ गर्यो। र यसको हाम्रो जुन चाहिँ मुद्दा छ नि, गोर्खाल्यान्डको मुद्दा, हामीहरूले धेरै राजनीतिक दलहरूसँग काम गऱ्यौँ दिल्लीमा। हेर्नुहोस् है, 2017ले मलाई उठाएको या I becoming a public figure र नेता त्यस्तो होइन। 2017 भन्दा पनि it's been more than 15, 10 to 15 years that I am working as a activist. जुन चाहिँ प्रकारको रेसियल डिस्क्रिमिनेसन्सहरू छ, जुन चाहिँ प्रकारको हामीमाथि सप्रेसन अरू स्टेटहरू पनि छ, उनीहरूको लागि हामीहरू फाइट गरिरहेको छौँ। In that case also we have seen the people, how it works, how they are working. त्यहाँनिर चाहिँ हामीहरूलाई चाहिँ जुन चाहिँ यो बिजेपीको गभर्मेन्टले हामीलाई गर्नु सक्छ, किनभनेदेखि our prime minister is one of the daring prime minister, होइन? हामीहरूले उहाँलाई रिक्वेस्ट गर्नुपर्छ। मैले चाहिँ त्यही भन्छु हाम्रो राजनीति दलहरूलाई, उहाँ दाजुहरूसँग म कुरा गर्छु, होइन, हाम्रो बिजेपीको यहाँको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, सबैजना एकमुष्ट भएर जस्तै आजको दिनमा हामीहरूले हाम्रो जातिलाई जिताउनुको लागि हामी यहाँ आइपुगेको छौँ। र त्यो भनेको म कुनै हाम्रो अपोजिसनलाई मैले नेगेटिभ भनेको पनि होइन, होइन? हाम्रो Honourable Chief Minister of West Bengal, she is अब constitutional elected Chief Minister of West Bengal. We being inside the, म being a lawyer, I talk constitution. म कसैलाई गाली दिने होइन, हाम्रो अपोजिसन कुनै लिडर्सहरूलाई पनि गाली दिने होइन। उनीहरूले उनीहरूको काम गर्दैछ। उनीहरूको राजनेता जो चाहिँ अब के अरे, बङ्गाल सरकारको चिफ मिनिस्टरले आफ्नो जाति र आफ्नो भूभाग नडिभाइड गरौँ भन्ने उसको आफ्नो छ नि त कन्टेन्सन। हामीहरूले त्यसलाई चाहिँ हाम्रो काम चाहिँ हो, we do not belong to this field, this area. किनभनेदेखिको आजसम्म पनि पोस्ट इन्डिपेन्डेन्स 70 इयर्समा Bengal never represented Gorkhas across India. इन्डियामा पनि इन्टरनेसनली र नेसनल डिस्कोर्समा हामीहरूलाई कहिले पनि उनीहरूलाई रिप्रेजेन्ट गरेन। They sold our mountain, they sold our tea garden, they sold our field, they sold our everything, they sold our tourism. कहिले भनेको छ भारतमा चाहिँ बङ्गाल छ, बङ्गालभित्र चाहिँ गोर्खाली छ, गोर्खाली are literally मतलब लिट्रेचरमा पनि हरेक चिजमा पनि they are very मतलब यस्तो छ, इन्टलेक्चुअल छ। हामीहरूलाई त जहिले पनि यिनीहरू त चियापत्ती नै रोप्नु आएको भन्छ, हामीलाई त यिनीहरूले जहिले पनि कुली नै बनाएर रोड रोलर गर्नु लिएको ब्रिटिसले भन्छ। So that is not the way. So I personally I have come here.
कसको कमजोरी हो दिदी यो अनुको पछाडि कसको कमजोरी?
हाम्रो कमजोरी हो, हाम्रो कमजोरी हो, जनताको कमजोरी हो। विशेष गरेर आजको दिनमा हामी लिडर कसैलाई बनाउँछौँ भने जनताले बनाउँछौँ, जनताको गल्ती छ, किनभने हामीहरूले मान्छे बनाउँदैछौँ, हामीहरूले लिडरसिप क्रिएट गर्दैछौँ हामीले।
तपाईँहरूले एउटा कुरा आयो
किनभनेदेखिको पास्ट पोलिटिक्समा हेर्नुहोस्, 40 इयर्स अफ पोलिटिक्समा we never played a fair game. Let's play fair game in politics, let's not do गुन्डागर्दी। अब चाहिँ युथ्सहरूलाई चाहिँ जागरुक हुनु जरुरी छ। युथ्सहरू यदि जागरुक भयो भने हामी जस्तै मान्छेलाई पनि, अरे हामी त 1.67 crore in India पो भन्छौँ त हौ, होइन र? 15 lakhs plus population यहाँ छौँ भने दुईवटा मान्छेले देशको राजनीति चेन्ज गर्नु सक्छ भने हामी गोर्खालीले सक्दैनौँ? यत्रो बेसी गोर्खालीले डेडिकेसन, कमिटमेन्ट चाहिन्छ। जति पनि दाजुहरू हुनुहुन्छ, जतिजना पनि यहाँ आउनुहुन्छ, सबैजनाले गोर्खाल्यान्ड भन्दैछ। हाम्रो अपोजिसनलाई पनि गोर्खाल्यान्डै चाहिन्छ, हाम्रो एन्टी एडभर्सरिजलाई पनि, जो हाम्रो आफ्नै दाजुभाइ हो नि त। हामीले त देशमा त यहाँ त गोर्खा भर्सेस गोर्खा भइरहेको छौँ नि त, just because of the interest of the Bengal, होइन? उनीहरूको आफ्नो इन्ट्रेस्टको लागि कसरी, म चाहिँ भन्छु सबैजनालाई मिल्नुपर्छ, किनभने उनीहरू पनि हाम्रो एउटा ध्रुव ताराहरू हुनुहुन्छ।
दिदी, अघि तपाईँलाई क्वेसन।
हर्कबहादुर छेत्रीलाई छुटेन भनेर। यसमा चाहिँ एउटा कुरा चाहिँ के हो भन्दाखेरि पहिला नै हाम्रो श्रीमान अध्यक्ष श्रीमान विमल गुरुङजीले चाहिँ सबैलाई चाहिँ एकपल्ट अपिल गरेकै हो, सबै गोर्खा जातिको नेताहरू यसपालि चाहिँ हामी एकमुष्ट भएर एउटा साथमा एउटा मञ्चमा उत्रेर हामीले हाम्रो जाति बचाउने काम गर्नुपर्छ भनेर अपिल पठाएकै हो। त्यसको बादमा व्यक्ति विशेष हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो राजनीति हो है। र हामीले उहाँलाई कुनै दबाउ पनि दिन सक्दैनौँ, उहाँको त्यो एउटा आफ्नो नैतिक जिम्मेवारी हो है। त्यसले गर्दाखेरि यो राजनीतिको यो भोटमा उठ्नु भनेको चाहिँ कुनै एनसिसी क्याम्प होइन। एनसिसी क्याम्पमा चाहिँ सबै फिल्डमा आफूले काम गर्दाखेरि एक्टिभली आफूले पार्टिसिपेट गर्दाखेरि चाहिँ बेस्ट क्याडेट पाउँछ। तर चुनावमा चाहिँ म्युनिसिपालिटीको वार्डमा पनि, सभासदमा पनि, कुनै केमा पनि सबैमा उठ्दाखेरि बेस्ट पोलिटिसियनको उपाधि चाहिँ पाउँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ आफ्नो आफ्नो पनि एउटा नैतिक जिम्मेवारी हो।
अब हामी त जातिवादी पार्टी हो कि हाम्रो कुरा छ सधैँ गौरव राख्नेछौँ गोर्खाको, हाम्रो नारै हो, that is our slogan. अनि हामी चाहन्छौँ साँचो हृदयले there should be unity among our self. हाम्रोमा एकता नहुँदै यस्तो भएको हो नि त। हो कि 2017को आन्दोलनमै के भयो, आन्दोलन चलिरहेको छ, साथीहरू तल बङ्गालसँग पनि बात गर्दै थिएछन्, मिर्जाफरको भूमिका निभाउँदै थिएछन् र यस्तो हुँदा चाहिँ अब हाम्रो गन्तव्यमा हामी पुग्न सकेनौँ। अब जहाँसम्म जिएनएलएफ र गोजामुमको युनिटी भयो, अब दुइटै अब राम्रो बेस भएको पार्टी, हामीले स्वागत गर्नु, किनभने हाम्रोमा जातिप्रति कुनै पनि त्यो नराम्रो मालाफाइड फिलिङ छैन। We do not have any malafide intention. We want everybody to be united. अनि सबैको एक आवाज हुनुपर्छ, कुरा फेर्नु हुँदैन हो कि घरि एउटा कुरा घरि अर्को कुरा, सुविधावादी राजनीति गर्नु हुँदैन भन्ने हाम्रो गोर्खालीको सोच छ। गोर्खाल्यान्ड भन्दा ज्यान जान्छ भने पनि we should be ready for that हो कि त्यस्तो कुरा। अनि जहाँसम्म घोषणापत्र कुरा छ, हिजो मैले क्यान्डिडेटलाई भन्दै थिएँ, अब अहिलेसम्मको नेसनल पार्टीहरूको एजेन्डामा, मेनिफेस्टोमा, अब यो पालिको जुन इलेक्सन मेनिफेस्टोमा हाम्रो कुरा हालेको छ त्यो स्पेसिफिकल्ली छ। यो पालि चाहिँ के भन्दैछ, we want to permanently settle the demand of Gorkhas भनेर भन्छ। That permanent settlement हाम्रो लागि के हो? Separation from Bengal at any cost, any cost. अब हिजो मैले राजु भाइलाई पनि त्यसो भने हो कि, अब राजु भाइले भन्नुभयो तपाईँहरूको मनमा जे कुरा छ मेरोमा पनि त्यही कुरा छ, उहाँले भाषणमा पनि त्यही भन्नुभयो हो कि तपाईँहरूको मनमा भएको कुरा मेरो मनमा पनि छ, म भन्दिनँ बुझिहाल्नुभयो भनेर भन्नुभयो। अब त्यस्तो र हामी जबसम्म एक हुँदैनौँ हो कि हामीले यति तपाईँलाई बिर्सिनु भयो हाम्रो है गरिब दुखीको चामल ल्याउँदै गरेको, चामल रोक्ने तल है सालुगढामा हो कि गोरुबथानतिर जाँदा बिर्सिनुहुन्छ, हाम्रो मान्छेलाई त्यसै गोली ठोक्ने बिर्सिनुहुन्छ। नुरन राई बुढीको अब सिकिस्त मर्ने अवस्थामा चाहिँ बुढी हेर्नु जाँदै गर्दा आर्म्स एक्टमा पक्रेर यत्रो बिर्सिनु भयो। दुनियाँ मान्छे घर कुर्की गरेको, फर्जी केस लगाएको, अहिले पनि what they are doing, उनीहरूले के भन्दैछ, टिएमसीको क्यान्डिडेटलाई सघाएनौँ भने चाहिँ थुप्रै केसमा हामीले चार्जसिट हालेको छैनौँ, हामी चार्जसिटमा तिम्रो नाम हालिदिन्छौँ भनेर पुलिसले धम्काउँदैछ। त्यस्तो छ। अन्त यस्तोहरूलाई हामीले सघाउनु, लु भन्नुहोस् त, यस्तोहरूलाई हामीले सघाउनु। अनि हाम्रो अगाडि अप्सन पनि छैन। अब बङ्गालले हामीलाई गर्नु नगर्नु गर्यो, केस लाउँछ, केही बोल्नै त। मैले त युनिटीको कुरा गरेँ नि, मेरो अगेन्स्टमा दार्जिलिङमा केस गरेँ नन बेलेबल, रोङ्ग्याको कुरा गरेँ तिमी अब उनीहरूको मान्छेलाई केही भन्नै हुँदैन। अब मान्छेलाई भन्नु भने हाम्रो मुखबाट चाहिँ केही निस्किनै हुँदैन नेसनलिस्ट कुराहरू। र त्यस कारण हामी सबैलाई भन्छौँ बीजेपी एउटा नेसनलिस्ट पार्टी भनेर यहाँ बहिनीले भन्नुभयो, नेसनलिस्ट पार्टी, अनि हामी पनि नेसनलिस्टहरू, गोर्खाहरू, हामी we are always loyal. हामीमाथि संसारले विश्वास गर्छ। इङ्ल्यान्डको महारानीको सेक्युरिटी गोर्खाजहरू, हिजो अस्ति ट्रम्प र किम हो कि दुईजना दुईपट्टिको धाराहरू हो कि अब मिल्दै नसक्ने सिङ्गापुरमा मिटिङ भयो, त्यसलाई सेक्युरिटी गर्ने सिङ्गापुर गोर्खा पुलिस, गोर्खाहरू। Why Gorkhas are so loyal? अब हाम्रो क्वालिफिकेसन भनेको त्यही हो, पैसा छ भने बुद्धि भएको त पाइहाल्छ भाइ, बुद्धि पिएचडी डिएससी है डिलिट गर्ने you can, अब यहीँ हाम्रोमा पनि देख्यो त। तर यो पालि चाहिँ त्यस्तो हुनेवाला छैन। We are doing everything unitedly to fulfil the aspiration of our people.
यो विषय लिएर बीजेपीसँग तपाईँहरूको बात भयो यो विषय लिएर
विशेष गरी त्यसमा नि
भएको छ, हामीलाई चिठी दिनुभएको छ क्यान्डिडेटले, हो कि नेसनल लेभलबाट पनि हामीसँग बारम्बार बात भएको छ।
के एग्रिमेन्टहरू भएको छ तपाईँहरूको?
त्यसकारण हामीले चाहिँ अब एउटा योग्य उम्मेदवार, यो आइडेन्टिटीको क्राइसिस पनि छ नि त, हामीलाई भन्दा बेसी आइडेन्टिटी क्राइसिस मणिपुरको लागि छ, आसामको लागि छ, देहरादुनको लागि छ, अरू पार्ट अफ इन्डियाको लागि छ। उनीहरू पनि गोर्खाहरू भारतवर्षमा बस्छ भन्ने एउटा आइडेन्टिटी क्राइसिसलाई दार्जिलिङले योपालि अलिक ठुलो दिल गरेर we have accepted Raju as our candidate.
विशेष हामीले विश्वास दिलाउनुको लागि समय पनि बेसी लाग्ने थिएन होला, यदि हाम्रै भित्रमा त्यो मिर्जाफरहरू ननिक्लिदिएको भए। त्यसले गर्दाखेरि हामी सबैजना सम्पूर्ण रूपले एक भएर निक्ल्यौँ भने हामी हाम्रो लक्ष्यमा स्वतः पुग्नेछौँ, सजिलैसँग पुग्नेछौँ। तर यहाँ बिचबिचमा मिर्जाफरहरू निक्लिहाल्छ, त्यस कारणले गर्दाखेरि त्यो चिजहरूले पनि हामीलाई ढिलाइ गर्दछ। मूल रूपको कारण चाहिँ त्योहरू हो।
को यस स्थानमा हामी हार्दिक न्यानो स्वागत जनाउन चाहन्छौँ। अनि हामी कालिम्पोङवासी अति गर्वित गर्दछौँ कि यस्तो भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष हाम्रो छेउमा यो चुनावी मुखमा आउनु भनेको ठुलो चिज हो। तपाईँ हामीले खोजेर नपाउने कुरोहरू हो यो, तर यो हाम्रो एउटा सौभाग्य हो भनेर हामीलाई विश्वास छ। र विशेष गरेर मैले भन्नुपर्दाखेरि चाहिँ पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलाम जो हुनुहुन्थ्यो, उहाँले भन्नुभएको एउटा शब्द छ कि क्षणिक सुख खोज्नु र रोज्नुभन्दा चाहिँ ठोस कार्य गर्नु चाहिँ अति उत्तम भनेर। र हामीलाई पुरा विश्वास छ योपालि चाहिँ भारतीय जनता पार्टीले चाहिँ यो गोर्खाहरूको जुन चाहिँ अब लङ पेन्डिङ डिमान्ड भन्ने जुन एउटा चलिआएको उसलाई छ र उहाँले अघि मेनिफेस्टोमा कुराहरू गरिहालेको छ र हामीलाई पुरा विश्वास छ कि बीजेपीले चाहिँ यो ठोस कार्य गर्नेछ र गोर्खाहरूलाई चाहिँ त्यो सधैँ के अरे रोइरहने भन्ने भन्दा चाहिँ उहाँहरूलाई हाँसोको एउटा मुस्कान दिन्छ भन्ने हामीलाई पुरा विश्वास छ र हामी त्यही गर्छौँ र हामी यही आह्वान गर्न चाहन्छौँ। योपालि चाहिँ पहाडवासीलाई चाहिँ एउटा परीक्षा छ, यहाँनिर कुनै जात धर्मसँग नभएर पार्टीसँग पनि नभएर चाहिँ कालिम्पोङको अनि गोर्खा के अरे दार्जिलिङ जुन चाहिँ चार पार्लियामेन्ट्री सेगमेन्ट छ त्यसको सम्पूर्ण जातिलाई चाहिँ एउटा चुनौती छ योपालि चाहिँ र परीक्षा छ जस्तो हामीलाई लाग्छ र हामीलाई विश्वास छ कि यसपालि चाहिँ फेरि हाम्रो मानिसहरूले घरिघरि चाहिँ आफ्नो भुल दोहोऱ्याउँदैनन् भन्ने, त्यसैले गर्दाखेरि हामी त्यही आह्वान गर्छौँ।
हामी सम्पूर्ण गोर्खा जातिले चाहिँ सबभन्दा पहिला प्रायोरिटी केलाई दिन्छौँ भन्दाखेरि देशलाई। हामीले देशलाई पहिला प्रायोरिटी दिन्छौँ, त्यसको सेकेन्डमा हामी आफ्नो जातिलाई, आफ्नो जातित्वलाई हामी प्रायोरिटी दिन्छौँ। देशभन्दा अगाडि जातित्व पनि हुँदैन। र सबभन्दा कुरो हामीले त्यो 5 वर्ष देशको लागि दिएकोले गर्दाखेरि आज त्यो देशलाई सबै संसारको सामु चिनाउनु, आज नरेन्द्र मोदीले कस्तो कस्तो काम गरेर उनीहरूले बिचरा फुर्सद पाई नपाई दिनमा 18 घन्टा खटेर सबैलाई संसारभरिमा चिनाउने ठाउँमा पुर्याइसकेपछि अब अलिकति त्योबाट उहाँहरूले योपालि फुर्सद पाएर चाहिँ योपालि कमिटमेन्ट गर्नुभएको छ नि त हाम्रो मुद्दाको निम्ति।
अहिले मेनिफेस्टोमा स्पष्ट रूपमा लेखिएको छ, सर्वप्रथम 11 जात गोष्ठी सँगसँगै सिक्किममा लिम्बू र तामाङको सिटको आरक्षणको निम्ति हामी पहल कटिबद्ध छौँ भनेर लेखिएको छ।
मेनिफेस्टोमा हो नि त। तामाङको सूची
दोस्रो चरणमा गोर्खा जातिको राजनैतिक स्थायी समस्याको समाधानको निम्ति हामी काम गर्नेछौँ भनेर त्यो पनि स्पष्ट लेखिएको छ, होइन? तर यहाँ प्रश्न चाहिँ के आउँछ भन्दाखेरि हामी यत्रो ठुलो पार्टी, पहाडको इतिहासमा नभएको पहाडको लार्जेस्ट पार्टीहरू आज सबैजना एउटा मञ्चमा छ, त्यसको मूल रूपमा के हुन्छ? आज क्रान्तिकारी मार्क्सवादी पार्टीको साथीहरूले आफ्नो सिद्धान्तलाई पर राखेर तर आफ्नो जातिलाई अगाडि राखेर आज समर्थन जनाइरहेको छ, होइन? आज उहाँहरूले पर्चापट्टाको कुरा गर्दैछ। यो कुरा तपाईँहरूले पनि आज पत्रकार दाजुभाइहरूले बुझ्नुपर्छ। अमरसिंह राईज्यूको विगतको एमएलए इलेक्सनमा दोस्रो नम्बरमा पर्चापट्टाको त्यहाँ इस्यु मुद्दा दिएको छ, दोस्रो नम्बरमा लेखेको छ पर्चापट्टाको बारेमा हामीले बोल्छौँ भनेर। हामी प्रश्न गर्छौँ, अमरसिंह राईज्यूले कुन दिन पर्चापट्टाको कुरा उठाएको छ विधानसभामा, जबकि मेनिफेस्टोमा दोस्रो नम्बरमा थियो उहाँको। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आजको दिनमा सबभन्दा हाम्रो प्राथमिकता चाहिँ के हो भन्दाखेरि आज हामी सम्पूर्ण पार्टी मिलेको कारण नै हाम्रो जातिलाई बचाउनुको निम्ति हो। त्यसको निम्ति हामी सधैँ नै अग्रसर रहनेछौँ।
दाजु, भोलि अमित शाहबाट कुनै गोर्खाको निम्ति घोषणा हुने सम्भावनाहरू छ?
जरुर छ, एक अवश्य छ। किन अवश्य छ भन्दाखेरि उहाँले आज त उहाँ त झन् गोर्खाहरूको बिचमा आउनुहुँदैछ। हिजो अलिपुरद्वारबाट त उहाँले गोर्खाहरूको विषयमा भन्नुभयो, अलिपुरद्वारबाट। आज एनआरसी विषय लिएर उहाँहरूले एनआरसीमा कन्फ्युजन फैलाउँछ हाम्रो के अरे बङ्गालको तलब खाएर, बङ्गालको तलब खाएर हामीलाई एनआरसीमा यहाँ कन्फ्युजन गराउँछ। जबकि एनआरसी लागू भयो भने गोर्खाहरू सुरक्षित हुन्छ। किन भन्दाखेरि 1996सम्म हाम्रो पहाडमा इनर लाइन पर्मिट थियो। त्यो इनर लाइन पर्मिट कसले निकाल्यो? बङ्गाल सरकारले निकाल्यो। इनर लाइन पर्मिट भनेको हामी गोर्खाहरू सुरक्षित थिएनौँ त्यति बेला। आज त्यस कारणले गर्दाखेरि यो एनआरसी यहाँ लागू भयो भने चाहिँ के हुन्छ भने हामी त यहाँ सुरक्षित हुन्छौँ, भोलिको दिनमा त्यो बङ्गलादेशबाट काँडे तारबाट छिरेर आउनेहरू चाहिँ यहाँबाट बाहिर जानुपर्छ। त्यस कारणले गर्दाखेरि हामी त्यति बेला त्यहाँ सुरक्षित हुन्छौँ।